दर्शकबिन, आज फेरि नयाँ जानकारी सहितको भिडियो लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु। र आजभन्दा केही हप्ता अगाडि चाहिँ मैले एउटा रानी नभएको माउरीलाई व्यवस्थापन गरेर देखाएको थिएँ र सोही माउरी आज चाहिँ म निरीक्षण गर्न लागिरहेको छु र के कसो छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने र त्यो विषयमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, अब चाहिँ मैले यो चाहिँ घार खोलेर हेर्न लागिरहेको छु र यसमा माउरी आउटजाउट नै छैन यति बेला र हुन त यति बेला साँझ परिसकेको कारणले अब चाहिँ यो खोलेर हेर्न लागिरहेको छु के कसो छ। र दर्शकबिन, मैले यसको ढकन खोलिसकेको छु र भित्र के कसो छ र रानी छ कि छैन म हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी त ठिकै देखिएको छ। र अब चाहिँ यसमा यो फ्रेमहरू निकालेर हेर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यस्तो छ अवस्था। र यसमा बच्चाहरू अन्डाहरू पारेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो चाकाको बिचमा यसरी प्वाल पारेको छ र यति देखिसकेपछि के बुझिन्छ भने यसमा रानी छैन भन्ने बुझिन्छ। त्यस हुनाले यसमा चाहिँ रानी पक्कै पनि नभएको हुनसक्छ। र यहाँ देखिराख्नु भएको छ मैले यता सबैतिर हेरेको छु, यसमा रानी देखिएको छैन। र यहाँ देखिराख्नु भएको छ यसमा सबै भाले मात्रै उत्पादन भएको छ र यसमा यिनीहरू सबै भाले मात्रै हो। त्यस हुनाले यसमा रानी चाहिँ छैन भन्ने बुझिन्छ। र त्यस हुनाले अब यो माउरीलाई चाहिँ अर्को घारमा मिसाउनु पर्ने हुन्छ। र दर्शकबिन, मैले यहाँको माउरीलाई निरीक्षण गरिसकेको छु र निरीक्षणको क्रममा चाहिँ यसमा रानी नभएको भन्ने थाहा भइसकेको छ। त्यस हुनाले यसमा भएको पहिला चाहिँ यो बिटपाते माउरीलाई चाहिँ यहाँदेखि लगभग 20 मिटर टाढा लगेर चाहिँ टकटकाउनु पर्ने हुन्छ र टकटकाइसकेपछि अर्को थोरै माउरी भएकोमा चाहिँ मिसाउन सकिन्छ। त्यस हुनाले अब यो माउरीलाई चाहिँ लगभग यहाँदेखि 20 मिटर टाढा जति लगेर टकटकाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरीको सङ्ख्या त राम्रै छ। र अब चाहिँ यो माउरीलाई लैजानको लागि एउटा घारको आवश्यक पर्छ। त्यस हुनाले म चाहिँ अब एउटा घार लिन गइरहेको छु। र दर्शकबिन, अब चाहिँ मैले यहाँको माउरीलाई दुईवटा फ्रेम यहाँ राखिसकेको छु र यिनीहरूलाई पनि यसमा लगेर चाहिँ र दर्शकबिन, त्यहाँ भएको माउरीलाई यो चाहिँ उसमा राखिसकेको छु र अब चाहिँ यता लगेर टकटक्याउनु पर्ने हुन्छ। र सुरुमा चाहिँ यो माउरी टकटक्याउनुभन्दा अगाडि चाहिँ आफ्नो सेफ्टीको लागि भए पनि एउटा टोपी र ज्याकेट लगाउनु पर्ने हुन्छ। त्यस हुनाले म त्यो लगाउनको लागि म घर जाँदैछु। र दर्शकबिन, मैले यो बिटपाते माउरी टकटक्याउनको लागि करिब करिब 50 मिटर टाढा जति ल्याएको छु। र यहाँ देखिराख्नु भएको छ माउरी मैले यसरी राखेको छु।
र यति बेला साँझ परिसकेको छ र यति बेला घाम पनि हल्का लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र म चाहिँ यो डाँडामा आइपुगेको छु र त्यस हुनाले अब चाहिँ यो काम सुरु गर्न लागिरहेको छु। र सुरुमा चाहिँ एउटा फ्रेम टकटक्याउनु पर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ मैले एउटा फ्रेम निकालिसकेको छु र अब यसलाई चाहिँ यता पर लगेर टकटक्याउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले दुईवटा फ्रेम टकटकाइसकेको छु। र यसरी गरिसकेपछि यो बिटपाटे मौरीहरू सबै यहीँ छोडिन्छ भने कर्मी मौरी मात्रै त्यहाँ पुरानो घरमा गएर बस्छ। र त्यस हुनाले अब अर्को फ्रेम पनि ल्याउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ अब दुईवटा मात्रै बाँकी छ र अब यसलाई पनि लगेर टकटक्याउनु पर्ने हुन्छ। र माउरी टकटक्याउँदा जहिले पनि फरक फरक ठाउँमा टकटक्याउनु पर्ने हुन्छ र त्यस हुनाले म चाहिँ अब उता पर जाँदैछु। र दर्शकबिन मैले माउरीहरू सबै टकटकाइसकेको छु र यसरी गरिसकेपछि यो बिटपाते माउरी सबै यहीँ छोडिन्छ, त्यो माउरी उड्न सक्दैन। त्यस हुनाले चाहिँ यो कर्मी माउरी मात्रै त्यहाँ पुरानो घार राखेको ठाउँमा जान्छ। र यहाँ देखिराख्नु भएको छ यो चाका सबै रित्तो भइसकेको छ र यो चाहिँ सबै यो बिटपाटे मौरीले पारेको बच्चा हो र यो सबै भाले मात्रै निस्किन्छ यसबाट। र त्यस हुनाले अब यो चाका चाहिँ फेरि त्यहीँ लगेर राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो चाका मात्रै अब लिएर जानुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ धेरै जसो माउरीहरू सबै उता गइसकेको छ भने यहाँ बिटपाटे माउरीहरू अलिअलि भालेहरू मात्रै यहाँ छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन म चाहिँ अब यो पुरानो घार राखेको ठाउँमा आइसकेको छु र माउरीहरू के कति मात्रामा फर्कियो त्यो हेर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो ढोकामा कर्मी मौरीहरू बसिसकेको छ र त्यस हुनाले यहाँ माउरीहरू फर्केको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो कर्मी मौरी जम्मा यति मात्रै फर्केको छ। र यति बेला साँझ पर्न लागिसकेको कारणले मौसम पनि अलि चिसो गरेको कारणले पनि हुनसक्छ त्यो माउरी फर्किन अलिक टाइम लाग्छ, बिस्तारै बिस्तारै फर्किन्छ। र यहाँ देखिराख्नु भएको छ यो अरिङ्गाल पनि घुमिरहेको छ। र अब चाहिँ यो चाका राखिदिनु पर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यहाँ भएका चाकासहितको फ्रेमहरू सबै राखिसकेको छु र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ यो ढक्कन लगाउनु पर्ने हुन्छ। र दर्शकबिन मैले यसको ढक्कन पनि लगाइसकेको छु र साँझसम्ममा माउरीहरू फर्क्यो भने चाहिँ मैले त्यहाँ माथिको अर्को घारमा रानीसहित भएको घारमा चाहिँ मिसाउने छु र त्यहाँ के कसो छ म त्यो निरीक्षण गर्न जाँदैछु अब चाहिँ। र अब चाहिँ मैले त्यहाँ भएको माउरीलाई चाहिँ यसमा मिसाउने छु। र माउरी मिसाउनुभन्दा अगाडि चाहिँ पहिला यसमा माउरी के कति मात्रामा छ के कसो छ त्यो हेर्नुपर्ने हुन्छ।
र यसको ढक्कन निकालिसकेको कारणले अब चाहिँ यो बोर्ड पनि निकाल्नुपर्ने हुन्छ र यसमा माउरी के कति मात्रामा छ त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसमा माउरी अलि थोरै छ, तर पनि यसमा रानी भएको कारणले चाहिँ यही घारमा चाहिँ त्यो माउरी ल्याएर मिसाउने छु र बच्चा हालेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ पहिला चाहिँ। र त्यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ बच्चा राम्रै हालेको रहेछ। त्यस हुनाले अहिले साँझ परेपछि चाहिँ मैले त्यो माउरीलाई यही घारमा ल्याएर मिसाउने छु। र यो यति बेला यो बर्खाको सिजनमा चाहिँ रानी कोष बनाए तापनि रानी सक्सेस नहुने भएको कारणले यदि रानी नभएको माउरी छ भने र माउरी गोला अलिक कमजोर कमजोर छ भने चाहिँ मिसाएर चाहिँ त्यसलाई मजबुत बनाउन सकिन्छ। त्यस हुनाले मैले अहिले साँझ परेपछि त्यो माउरीलाई चाहिँ मिसाउने छु। दर्शकबिन, यति बेला साँझ परिसकेको कारणले अब चाहिँ म दुई घारलाई एकै ठाउँ मिसाउन लागिरहेको छु। र सुरुमा चाहिँ यसमा माउरी के कति मात्रामा फर्क्यो त्यो हेर्नुपर्ने हुन्छ। र अब चाहिँ म यसमा माउरीको अवस्था चेक जाँच गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी फर्किन चाहिँ धेरै जसो फर्किएकै रहेछ। त्यस हुनाले अब चाहिँ यसलाई अर्को घारमा मिसाउनु पर्ने हुन्छ। र दर्शकबिन, मैले अर्को घारलाई यहाँ लिएर राखिसकेको छु। र त्यस हुनाले अब यो यसको ढक्कन खोलेर त्यहाँ मिसाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ माउरी थोरै छ। अब चाहिँ यसलाई र अब चाहिँ यसको पनि ढक्कन खोलेर त्यहाँ राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो चाका त खाली नै छ, त्यस हुनाले एकछिन यता राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरी यसरी बसेको छ। अब यसलाई र यहाँ देखिराख्नु भएको छ यो बिचको ग्यापमा चाहिँ यो उसले डम्मी बोर्डले छेक्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसले बिचमा यसरी छेकिदिएपछि तत्काललाई लड्ने सम्भावना कम हुन्छ। त्यस हुनाले यसरी एउटा लास्टको फ्रेम। र दर्शकबिन, मैले यो दुईवटा कमजोर माउरीलाई एकै ठाउँ यसरी मिसाइसकेको छु। र यहाँ देखिराख्नु भएको छ यसरी राखेको छु। र अब चाहिँ यसको ढक्कन लगाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसरी गरिसकेपछि भोलि बिहानसम्ममा सबै मिसिसकेको हुन्छ। र यदि तपाईँको पनि यस्तै कमजोर माउरीहरू छ भने यसरी दुई गोला माउरीलाई एकै ठाउँ मिसाएर मजबुत गराउन सक्नुहुन्छ। र आजको भिडियो यति नै। केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला। धन्यवाद।